बुवाले आएर मलाई ग्रहण गर्नुभयो, रमेश तँ जाँदै गर्दाखेरि यो ग्रहण गरेर गइस् भने तँलाई पर्ने जति पनि आपद विपदहरू छन् ती सबैबाट तँ सुरक्षा रहनेछस् भनेर भन्नुभयो। मैले हुन्छ पास्टर बुवा भने ग्रहण गरेँ। साँच्चै नै म यहाँ आएँ र यो ठाउँमा आइसक्दाखेरि न मैले भाषा जानेको न त यो ठाउँको परिवेशसँग म मिल्दोजुल्दो नै थिएँ। तर पनि परमेश्वरले यस्तो खालको सुरक्षा र सहायता गर्नुभयो कि जसको कारणले गर्दाखेरि आज 30 वर्ष भइसक्यो म यो ठाउँमा छु। प्रभुलाई महिमा भएको होस्, प्रभुलाई धेरै धेरै धन्यवाद भएको होस्। किनकि उहाँ अगर म त्यतिखेर साथमा हुनुहुन्न थियो र म यो ठाउँमा थिइनँ भने आज मैले छोरीलाई पढाउन सक्ने थिइनँ, छोरालाई हुर्काउन सक्ने थिइनँ, मेरो बुवा आमाको आवश्यकताहरू पुरा गर्न सक्ने थिइनँ, मैले श्रीमतीलाई पाल्न सक्ने थिइनँ र मेरो आउने जाने हरेक आफन्तहरूलाई मैले गरेका सफलताका कहानीहरू सुनाउन सक्ने थिइनँ। त्यस कारणले गर्दा परमेश्वरलाई धन्यवाद होस्, प्रत्येक पाइलामा मलाई उहाँले सहायता गर्नुभएको छ। अगर उहाँ मेरो साथमा नहुनु भएको भए सायद म रक्सी खाएर मातेर हिँडेर कहीँ सुतिरहेको हुन्थेँ होला, या त कुनै गजडियाहरूसँगको सङ्गत हुन्थ्यो होला र त्यो ठाउँमा म तपाईँहरू सबैले हेर्दा पनि थुकेर हिँड्नुहुन्थ्यो होला। तर म आज यस स्थानमा छु र तपाईँहरूलाई मेरो आफ्नो जीवन गवाही सुनाइरहेको छु। तपाईँहरूले पनि अगर तपाईँहरूको जीवनमा हरेक परिस्थितिहरू आउँछ र त्यसमा सामना गर्न सक्ने एउटा शक्ति र सामर्थ्यको आवश्यकता सम्झिनुहुन्छ भने तपाईँले पनि प्रभुलाई चिन्नु र ग्रहण गर्नु अति आवश्यकता छ। तर तपाईँहरू सबैजनाले चिन्नु भएको छ, बुझ्नु भएको छ र परमेश्वरको शक्ति र सामर्थ्यको त्यो अर्थ पनि थाहा पाउनु भएको छ र मनन पनि गरिसक्नु भएको छ। तर मैले त्यतिखेरको समयमा गरेको थिइनँ, तर मलाई अहिले अनुभव भयो त्यो सफलता मैले पाएको यी 30 वर्षको यो जीवन, यो परदेशको बसाइ र यहाँका ती सबै सफलताहरू परमेश्वरले दिनुभएको हो। त्यस कारणले गर्दाखेरि म तपाईँहरूमाझ फेरि पनि एउटा पदलाई पढ्नेछु। 15:5 पद हजुरहरूसँग छ भने तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ। दागबोट म हुँ, तिमीहरूलाई चाहिँ हाँगा हौ। यदि के कोही ममा रह्यो भने र म त्यसमा रहेँ भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ। आमेन। आज मैले तपाईँहरूलाई दिँदै गरेको मेरो जीवन गवाही र यो वचनले उस्तै अर्थ जनाउँदैछ। मण्डली परिवार, तपाईँहरू सबैजनाले बुझिसक्नुभयो। अगर कुनै पनि बोटसँग त्यो समाहित भएर हाँगा सँगसँगै गएन रहेछ भने त्यसले कुनै पनि फल फलाउँदैन। अगर म त्यतिखेर ग्रहण गरेर परमेश्वरको साथ र उहाँको सहायतामा यहाँ नआएको भए आजको यो दिनसम्म म सफलता पाउने थिइनँ होला। प्रत्येक समयमा यो होइन कि एक मिनट उहाँले मलाई छोड्नु भएन, एक सेकेन्ड मसँग उहाँ टाढो हुनु भएन। त्यस कारणले गर्दाखेरि म आजको यो दिन मैले तपाईँहरू सामु पोख्ने अनि बताउने अनि आफ्नो जीवन गवाहीको स्वरूपमा तपाईँहरूलाई सुनाउने मौका पाइरहेको छु। यो पनि एउटा सफलता हो। मण्डली परिवार, तपाईँ र म परमेश्वरभन्दा अलग अनि परमेश्वरबाट अलग भएर कुनै पनि सफलता पाइँदैन, पाउन सकिँदैन भन्ने कुराको प्रष्ट ज्ञान यहाँबाट दिनुहुन्छ, यो प्रतिज्ञाबाट। हे मण्डली परिवार, आज म तपाईँहरूलाई भन्न चाहन्छु, कुनै पनि परिस्थिति होस्, कुनै पनि कठिनाई होस्, तपाईँले र मैले परमेश्वरको जुन जड छ त्यो जडलाई नपक्रेर अरू अगर अन्यथा जान्छौँ भने त्यो उहाँले दिनुहुन खोज्नुभएको प्रतिज्ञा जुन अनन्त जीवनको छ, त्यो ठाउँमा पुग्ने जुन बाटोहरू छ सबै बन्द हुन्छ। त्यसकारण मण्डली परिवार, तपाईँ र म त्यो बोट जस्तै हाँगा भएर फल फलाउने, फलन्त हुने त्यो प्रतिज्ञा गर्नुपर्छ। मण्डली परिवार, तपाईँहरूलाई म अब अन्तको एउटा प्रतिज्ञा छ, जुन प्रतिज्ञा उहाँले हामीसँग गर्नुभएको छ, त्यो तपाईँहरूलाई भन्छु। धेरै प्रतिज्ञाहरू परमेश्वरले हामीसँग पुरा गर्नुभएको छ, तर यो पनि एउटा प्रतिज्ञा हो, उहाँको दोस्रो आगमनको प्रतिज्ञा। यो मेरो शीर्षकको अन्तिम प्रतिज्ञा हो। यो दोस्रो आगमनको प्रतिज्ञा परमेश्वरले हामीलाई गर्नुभएको छ। हे मण्डली परिवार, म तपाईँहरूसँग यूहन्ना 14:1-3 पद पढेर पहिला सुनाउँछु। तिमीहरूको हृदय व्याकुल नहोस्, तिमीहरू परमेश्वरमाथि विश्वास गर्दछौ, म माथि पनि विश्वास गर। मेरो पिताको घरमा बस्ने ठाउँहरू धेरै छन्, त्यसो नभए के म तिमीहरूलाई भन्ने थिएँ र? के तिमीहरूका निम्ति ठाउँ तयार पार्न म गइरहेको छु? अनि गएर मैले तिमीहरूका निम्ति ठाउँ तयार पारेपछि म फेरि आउनेछु र तिमीहरूलाई म कहाँ लैजानेछु र जहाँ म छु त्यहाँ तिमीहरू पनि हुनेछौ। आमेन। वचन पढाइ र सुनाइमा परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको छ। हे मण्डली परिवार, तपाईँहरूलाई म आज यही बिन्ती गर्छु, यही पुकार गर्छु कि तपाईँहरू आजको यो दिन, हुन त मैले सबै यहाँनिर प्रभुका जनहरूले यहाँ जति पनि सुनिराख्नु भएको छ, मलाई विश्वास छ कोही पनि गलत बाटो, गलत नियत, गलत दृष्टिमा हुनुहुन्न अनि गलत परिस्थितिमा हुनुहुन्न होला, कसैलाई बाध्यता होला, तर कसै त्यो बाध्यताहरूलाई पनि जितेर तपाईँहरू यो ठाउँमा हुनुहुन्छ, मलाई थाहा छ। किनकि हामी शैतानसँग लड्न सक्दैनौँ। एउटा कुरो चाहिँ यति कुरा चाहिँ तपाईँ र मैले जान्नुपर्छ, बुझ्नुपर्छ। शैतान हामीभन्दा धेरै शक्तिशाली छ। त्यो शैतानलाई हामीले जित्न सक्दैनौँ, कहिले पनि जित्न सक्दैनौँ। तपाईँ मूर्खता नगर्नुहोस्। तपाईँ अगर लड्न चाहनुहुँदैछ र म त्यसलाई जित्छु भन्नुहुन्छ भने तपाईँ यो मूर्खताबाट पर हट्नुहोस्। तपाईँ जित्नु सक्नुहुन्न शैतानलाई। तर जित्न सक्ने एउटै मात्रै माध्यम छ, तपाईँको यो हृदयभित्र पवित्र आत्माले वास गर्नुपर्छ, तब मात्र तपाईँले त्यसलाई जित्नुहुन्छ। जसरी गोलियतलाई दाउदले जितेको थियो, किनकि परमेश्वरको शक्ति र सामर्थ्य उसले पाएको थियो। मण्डली परिवार, उहाँको दोस्रो आगमनको समय आइपुगेको छ। तपाईँ र म कुन स्थितिमा छौँ? कतै झगडाको बिउभित्र पो छौँ कि? कतै मन मस्तिष्क हृदयहरूमा तपाईँले चाहिँ अन्यथा केही सोचेर बस्नुभएको छ कि? बा कतै तपाईँ व्यभिचारको ओछ्यानमा पो हुनुहुन्छ कि? तपाईँको नियतमा बा खोट पो छ कि? हे मण्डली परिवार, म तपाईँहरूलाई सचेत गर्न चाहन्छु। अब दोस्रो आगमन एकदम नजिक आइपुगेको छ। तपाईँ र म अबको स्थितिमा दुलही झैँ सजिएर बस्ने, हामीले जति मेकअप गर्नुपर्ने, आफूलाई पाउडर, लिपस्टिक, पाउडर, गाजल, जे जति सिँगारहरू गर्नुपर्ने गर्ने बेला आइसकेको छ। गर्नुहोस्, अब गर्नुहोस्, अब समय छैन। तपाईँ भोलिलाई पर्खिँदै हुनुहुन्छ भने भुल गर्दै हुनुहुन्छ। त्यस कारणले गर्दा आजै तपाईँ सिँगार पटारमा लागिसक्नुहोस्, लागि पर्नुहोस्। तपाईँको आँखामा गाजल लगाउन थाल्नुहोस्, तपाईँको ओठमा लिपस्टिक लगाउन थाल्नुहोस्, क्रिम पाउडर घस्न चाहनुहुन्छ भने घस्नुहोस्, राम्रो लुगाफाटाहरू लाउँदै हुनुहुन्छ भने लगाउनुहोस्। अब नछोड्नुहोस्, भोलिको लागि इन्तजार नगर्नुहोस्। दोस्रो आगमन अब एकदम नजिक छ। मण्डली परिवार, परमेश्वर आउनुहोला। हामीलाई उठाइ लाने बेलामा तपाईँ र म चाहिँ गन्थन मन्थनमै मेरो यो छैन, यो भएन, त्यो भएन भन्दै बसौँला। जसरी लोतको श्रीमती नुनको खम्बा भएर अड्किनु पर्यो, त्यसै गरी मण्डली परिवार तपाईँ र म पनि छोडिनु पर्ला। त्यसकारणले मण्डली परिवार आजैदेखि हामी तयार हुनुपर्छ। व्यवस्था हामीलाई जुन तरिकाले मोसाले सिकाउनु भयो, तर उद्धार र मुक्तिको लागि चाहिँ प्रभु येशू ख्रीष्टले नै हामीलाई दिनुभयो। त्यसकारण मण्डली परिवार, तपाईँहरूसँग म एउटा अनुरोध गर्दछु।
र जसरी परमेश्वरले तपाईँ र मलाई र हामी सबै प्रभुका जनहरूलाई त्यो स्वर्गको अनन्त घरमा, स्वर्ग राज्यमा पुर्याउनको निमित्त यी सातवटा प्रतिज्ञाहरू गर्दै हामीलाई उठाउनको निम्ति गर्नुभएको छ। अगर हामी पवित्र आत्मामा जिएर उहाँसँग समाहित भएर दागको बोट जस्तै फल फलाउँदै गयौँ भने पक्कै पनि परमेश्वरले हामीलाई छोड्नुहुने छैन। तर तपाईँ र म अघि मैले भने जस्तै झगडा गर्दै गऱ्यौँ भने भाइ भाइमा हामी लडाइँ झगडा, बहिनी बहिनीमा लडाइँ झगडा, आमा बाउको लागि लडाइँ झगडा गर्दै बस्यौँ भने हामी यहीँ छोडिन्छौँ। मण्डली परिवार, यो संसारमा धेरै राज्यहरू छन्, यो संसारमा धेरै देशहरू छन्। त्यसमध्येको नेपाल एउटा देश, त्यसभित्र पनि 5 विकास क्षेत्र, के के जाति के के जाति छन्। तर हामी परमेश्वरको जनहरू भइसके पछाडि हामीसँग सिर्फ दुईटा राज्य छन्। त्यो दुईटा राज्य हो, एउटा अनन्तको राज्य अनि एउटा नरकीय राज्य। हे मण्डली परिवार, तपाईँ आज कुन राज्यमा जान चाहँदै हुनुहुन्छ? तपाईँले आफैले आफैलाई विचार गर्नुहोस्। यो शैतान र परमेश्वरको दुईटा राज्य, त्यसभित्र कुन चाहिँमा जाँदै हुनुहुन्छ त र कुनमा जान चाहनुहुन्छ?